सदरमुकाममा विद्युत आपूर्ति बन्द भएपछि टेलिफोन, इन्टरनेट, फ्याक्स लगायतका महत्वपूर्ण सेवाहरू पूर्ण रूपमा बन्द भएको मनाङका सहायक प्रमुख जिल्ला अधिकारी धीरेन्द्र राज पन्तले जानकारी दिनुभयो। गत 19 गते बिहानदेखि विद्युत आपूर्ति बन्द भएकोले विद्युतका कारण सरकारी कामकाजमा समेत समस्या आएको छ। विद्युत नभएपछि ब्याङ्क तथा वित्तीय क्षेत्रमा पनि समस्या आएको मनाङस्थित नेपाल ब्याङ्कका प्रमुख केयर सिंह गुरुङले बताउनुभयो। कार्यालयमा जोडेको सोलरले जेनतेन काम चलाएको उहाँको भनाइ छ।
लाइनहरूको कारणले गर्दाखेरि अरू अन्य बिहान 9 बजेसम्ममा अलिक कारोबार गर्न अप्ठ्यारो भइरहेको छ। फोन पनि नहुने, मोबाइलहरू पनि पुरै डिस्टर्ब पनि भइराख्ने। तर 9 बजेपछि घाम लाग्छ, घाम लागेपछि हाम्रो भिसेट र सोलर छ, हाम्रो भिसेट सोलर छ, त्योले गर्दाखेरि एडिसिएल पनि छ। हाम्रो जे होस्, 9 बजेपछि कारोबार चाहिँ भइरहेको छ, अरू बेलामा चाहिँ भएको छैन।
जिल्ला प्रशासन कार्यालयमा विद्युत नभएपछि कार्यालयमा नागरिकता बनाउन आएका सेवाग्राहीलाई नागरिकता दिन समस्या पनि भएको छ। जिल्ला विकास समितिमा सोलर जडान गरिएकोले प्रशासनको नागरिकता फाटको कम्प्युटर नै जीविसमा लगेर सेवाग्राहीलाई सेवा दिने कार्य भइरहेको सहायक प्रजीय पन्तले बताउनुभयो। विद्युत नभएपछि प्रशासनबाट दिँदै आएको नागरिकता जीविसबाट दिन थालेको मनाङ प्रशासनले जनाएको छ।